हाइड्रो हो होइन। अब यो फेरि हिउँदोमा चाहिँ है फेरि हामी विन्डको बनाउँछौँ। मैले देखेको थिएँ स्पेस चाहिँ विष्णु बादुकाको वडा कार्यालय उतापट्टिको बरको फेदमा
हामी फेरि फागुनमा उता कुद्नुपर्ने हो।
उता कुद्नुपर्छ। त्यहाँनिर चाहिँ हामी उसको के अरे विन्डको निकाल्छौँ भन्ने सोचिरहेको छौँ, हावाबाट होइन, त्यो पनि नमुना हुन्छ।
हावाबाट बिजुली।
त्यतिखेर अब यहाँको पानी ठिक निस्किँदैन, त्यतिखेर चाहिँ हावा क्या, पानी नहुँदा हावा, हावा नहुँदा पानी, यस्तो छ। अब
अब धरानमा पानीबाट मात्र होइन, हावाबाट पनि बिजुली
हावाबाट बिजुली निकाल्छौँ। यो मैले
यसरी चाहिँ रियल फिल्डमै गर्ने र प्रोटोटाइप जस्तो गर्नु नेपालभरिमै पहिलो, मेरो जानकारीको आधारमा चाहिँ नलेजमा चाहिँ पहिलो हो जस्तो मलाई लाग्छ।
अब धरानमै प्रोटोटाइप बन्ने भयो, सानो खालको भए पनि मेकानिजम त एउटै हो नि त कुराकानी, अनि त्यही भएर हेर्ने अवसर प्राप्त मिल्यो, हामीलाई नजिकै पनि भयो है। अब अघिल्लो पटक चाहिँ सायद अब टाढा जानु हुँदैन, हामीलाई खासै नलेज भएन त्यो कुराको।
भनेपछि यो जुन अहिले प्रोटोटाइपको झन् बन्दैछ नि, यसले चाहिँ फाइदा कति गर्छ होला जस्तो लाग्छ?
कस्तो विद्यार्थीको
अध्ययनका लागि
जस्तै यो पढ्नका लागि
त्यो सिकाइको चाहिँ राम्रो अवसर हो हाम्रो लागि सिकाइ, किन भन्दाखेरि अब एक्सेसिबल छ नि त, हामी धरानकै विद्यार्थी भयौँ, अनि त्यसपछि यो बन्दै गरेको यो प्रोटोटाइप पनि धरानकै भयो, त्यसो हुँदाखेरि जाने पढ्ने गर्न चाहिँ हामीलाई सजिलो भयो।
यो यस्तै खालको चाहिँ म रातो के पुरै अझै रातो। फेरि अरू ठाउँमा छैन, यो सेक्सनमा चाहिँ यो खालको।
के हो यो यस्तो एउटा वस्तु भेटिएको छ।
भनेपछि हाम्रो धरानमा तामाको खानी पनि रहेछ भन्ने कुरो थाहा भएन, यहाँबाट चाहिँ जनायो। अब एकदमै
अनि यो क्षेत्र त अब रक गार्डन नै हो नि त यो।
मसँग चेक गर्ने छ कि चेक गरेको तामा त छैन, मसँग चेक गर्ने छ कि हङकङदेखि लिएको।
यत्रो भारी छ त नि
तामाहरू यता फलामहरू
सर। यो के हो? यसमा त हाम्रो तामाको खानी पनि छ अरे भने सुने हो के हो?
ढुङ्गा के हो?
पनि गराएको छु तर केही कराउँदैन भनेपछि यसमा के धातु चाहिँ छ कि?
नमस्कार, म सञ्चारकर्मी तथा मिस नेपाल आइडल 2018 मेरिना तुमसा। हामी सम्पूर्ण धरानेको लागि हो र हामी साँच्चै धरानेले गर्व गर्नुपर्छ, हामीले हर्क साम्पाङज्यू जस्तो मेयर पाएका छौँ। सो तपाईँहरू आउनुहोला, यदि भौतिक रूपमा यहाँ आउन पाउनुहुन्न भने पनि यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, हामी जस्तै धेरै अझ धेरै आउँ आउँ लाग्ने बनाइदिनुहोस् धेरैजनालाई होइन। हामी पनि भिडियोहरू हेरेरै आएका हौँ, सबैजनाले यो भिडियोहरू हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते।
यसको
के देखो सरको नाम त?
हाम्रो साथी
फिल्ड भिजिटमा आउनुभएको तपाईँको? प्रभात होइन सर?
है तर ल
सर नमस्कार।
नमस्ते नमस्ते।
यो
सर विद्यार्थी लिएर आउनुभएछ?
हजुर, अब हाम्रो त सबै डेमो गराउनु पर्ने होइन, फिजिकल स्ट्रक्चर तपाईँले बताउनुलाई हो। अब त्यो यस मार्फत नै गरौँ कि सेपरेट
यही
हेर्दै गरौँ न। यहाँ के छ भने हाम्रो छेउमा हाम्रो यतातिर चाहिँ इन्टेक स्ट्रक्चर यहीँ बनिरहेको छ, हेरिराख्नु भएको छ होइन। यो इन्टेक स्ट्रक्चर मल्टिपर्पज हो, काम भइरहेको बेलामा बत्ती बाल्ने भनेको राति हो, अनि त्यति बेला त्यो पानीलाई चाहिँ टर्बाइनतिर गरिदिने, फ्लो गरिदिने, डिस्चार्जलाई टर्बाइनतिर लाने र दिउँसो चाहिँ त्यसलाई प्लग गरेर यो चाहिँ खानेपानीतिर लाने, त्यस्तो चाहिँ छ। मल्टिपर्पज चाहिँ छ यो होइन। अब यहाँसम्मको हेड जुन सरले भन्नुभएको थियो, यहाँ हाम्रो तर्क सरले जुन भन्नुभयो 31 मिटरको, यहीँबाट हेड रहेछ 31 मिटरको। अनि अब यो ठाउँको जियोलोजिकल रिभर मर्फोलोजी हेर्नुहोस्, रिभर मर्फोलोजीमा अब तपाईँ हेर्नुहुन्छ भने यहाँबाट खोलाको पानी आइरहेको छ होइन। अब कुनै तरिकाबाट हामीले यहाँसम्म ल्याउँछौँ पानी, ल्याइसकेपछि अब फेरि त्यसलाई 31 मिटरको हेड लगेर त्यो भनेको डेटम हेड चाहिँ हो। फेरि भेलोसिटी हेड उसको चाहिँ छुट्टै आउँछ, velocity head V square by 2g term जुन हामीले पढेका छौँ त्यो छुट्टै छ। यहाँ प्रेसर हेड भन्ने छैन, डेटम हेड नै हाम्रो 31 मिटरको छ, दुइटैको लेभल डिफ्रेन्स र भेलोसिटी हेड त्यसमा आफै आउने भयो भी स्क्वायर बाई 2जीबाट र अहिले त्यसमा हेड लसमा अब पाइप फ्लोजहरूमा जाने बेलामा केही लसेसहरू पनि हुन्छ होइन, त्यो हेमरिङ इफेक्टहरू भएर त्यसरी छ। अब यहाँ हेर्दाखेरि जियोलोजिकली हेर्नुभयो भने साइड एकदम नै के छ त स्टेबल कन्डिसनमा छ।
सर यो हामीले यो ढुङ्गाहरू राखेको चाहिँ साइडकै प्रोटेक्सनको लागि बनाएको
होइन, यस्तो छ। यो ढुङ्गाहरू कस्तो छ भने आएको त ढुङ्गा छ होइन, यता चाहिँ क्लियरेन्स गर्नु पऱ्यो साइड बनाउनलाई। ढुङ्गाहरू चाहिँ अब श्रमदान गर्न आउने हाम्रो महानुभावहरूले चाहिँ राख्नुभएको रहेछ।
ए अब खोलाको डाइभर्सन हामी कसरी गर्छौँ?
अब पछि चाहिँ खोलाको डाइभर्जन गरिन्छ, जस्तै यहाँ ब्लक गरिदिनु भने सबै पानी आउँछ र हाम्रो पाइप फ्लोबाट पाइप लगेर हामीले
इन्टेकसम्म त पानी आएछ,
सेट भइसकेको छ। कताबाट सेट
जाउँ न माथि माथि हेर्दा भयो नि सर, सर त्यहाँ गएर हेर्दा भयो।
भित्रबाट गइसकेको। अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुभयो भने यो हाम्रो मुहान छ। अब यो मुहान कस्तो साँघुरो छ भने यहाँ वास्तवमा यदि हामीले चेक ड्याम बनाउने हो भने, पानीको लागि चेक ड्याम बनाउने हो, सबैभन्दा राम्रो ठाउँ यो छ। हेर्नुहोस्, यसको रकको एटिट्युड हेर्नुभयो भने यो डाइरेक्सनमा छ। उता पनि हेर्नुहोस्, तर कुनै ठाउँमा कन्फर्मिटी भन्ने छैन। त्यहाँ पनि स्टेबल रक छ, यता पनि स्टेबल रक छ, र बिचमा कस्तो साँघुरो छ। र भेलोसिटी यहाँनिर आफै बढ्यो, ग्रेडियन्टले गर्दाखेरि आउने भयो। र यदि हामीले चेक ड्याम यहाँ बनाउन सक्यौँ भने, ड्यामै बनाउन सक्यौँ, त्यो बहाव आउने भयो। र यो ठाउँमा होइन, सिम्पली यो जुन पाइप देख्नु भएको छ त्यहाँ पर्फोरेसन गरिँदैछ वाल त्यहाँ चाहिँ के छ भने अब पानी जुन जान्छ हाम्रो टर्बाइनमा जान्छ, टर्बाइनमा यदि सेडिमेन्ट गयो भने त टर्बाइनको ब्लेड त्यसले ह्यान्डल गर्न स्क्रिनिङ पर्फोरेसन गरेर त्यहाँ चाहिँ हामीले कपी गरेर त्यहाँ स्टिलको स्क्रिनिङ नै राख्छौँ। स्टिल राखेर त्यो 5-10 वटा उसले छर्छ र त्यसपछि प्योर वाटरहरू जान्छ। हुन त त्यसमा पनि केही न केही सेडिमेन्टहरू जान्छ, त्यसको सोर्सै हामीले खोल्न खोज्छ, फाइनलाई त खोल्न सक्दैन। फाइन त्यहाँ गइसकेपछि अनि त्यही गएपछि त्यहाँ के हुन्छ, जम्मा हुन्छ। अनि हाम्रो चाहिँ हेड के छ त्यहाँबाट जाने चाहिँ अलिकति टपमा भयो, जम्मा भन्छ, अनि फ्रेस वाटर मात्रै माथिबाट फ्लो हुन्छ। त्यसरी चाहिँ सेडिमेन्टेसन गरेर हामी जान्छौँ। र यहाँ हेर्नुहुन्छ भनेदेखि हुन त यहाँ अलिकता सेडिमेन्ट्री रक्सहरू पनि देखिएको छ, तर यहाँ अनकन्फर्मिटी भन्ने त अलिक थोरै थोरै छ, तर धेरै चाहिँ छैन। उता स्टेबल रक्सहरू नै बढी देखिएको छ र रिभरको विड्थ पनि कम छ र हाम्रो भेलोसिटी बढी भएकोले डिस्चार्ज पनि राम्रो। र यहाँबाट यो पाइप भित्रभित्रबाट गइसकेको छ, पाइप भित्र गइसकेको छ। पानीमा जब बहाव बढी आउँछ यो पानी भित्रबाट जान्छ, यहीँबाट हेड क्यालकुलेसन गरेर चाहिँ हाम्रो 21 मिटरसम्मको यो चाहिँ बढी नै हेर्छ। जुन इन्टेक स्तर छ त्यहाँबाट चाहिँ हाम्रो 21 मिटरको छ, यहाँबाट अझ केही न केही बढेकै हो।
सर हाम्रो इन्टेकले पनि हो, मतलब भन्नु चाहिँ यति मात्रै पानी मार्छ होइन
अब इन्टेक होइन, यस्तो छ, यो खोलाको जस्तो बहाव जुन बेला बढ्छ नि, यसले त हेर्नुहोस् त तानिएको छ नि माथि होइन, अब खोलाको बहाव बढेपछि पानी त बढी आउने भयो नि, त्यसो भए पानी बढी आएपछि माथि भित्र जान्छ। त्यो भनेको अब जुन बेला अपरेसन हुन्छ त्यसलाई अलिकति भित्र गरेपछि पानी त्यसबाट आफै जाने भयो, आफै जान्छ। अब यसको कति डिस्चार्ज छ, बढ्ने खोला बर्खायाममा पानी परेको बेलामा बढी डिस्चार्ज जान्छ, अरू बेलामा कम जान्छ। प्रोटोटाइप हो त्यो त। वास्तवमा हाम्रो लागि भनौँ भने यतिको चाहिँ लगानी गरेर एउटा चाहिँ हाम्रो फिजिकल सेन्समा हामीले हेर्न पाउनु भनेको यो हाम्रो विद्यार्थीको लागि एउटा वरदान नै हो भन्छु म। फिल्डमा त हामीले त्यो टर्बाइन, फ्रान्सिस टर्बाइन, त्यो हाइड्रो पावर पढ्नुहुन्छ, फ्रान्सिस टर्बाइनमा त्यहीँबाट हेड क्रिएट गर्नुहुन्छ, त्यहीँको पानीले त्यहीँ घुमाएर राख्नुहुन्छ। अब प्रकृतिमा आएर चाहिँ कसरी के भइरहेछ भन्ने कुरो त अहिले हेर्नुभयो नि। अब कस्तो टाइपको रक हुनु पर्यो, अब हेर्नुहोस् त कस्तो राम्रो चाहिँ सेलेक्सन रहेछ यहाँबाट। होइन, कहिले पनि यो चाहिँ फुट्दैन, कहिले पनि जाँदैन, कहिले पनि जाँदैन। मान्छे डिस्चार्ज त जहिले पनि आउने भयो नि। र यो पानी भित्रभित्रबाट अन्डरग्राउन्ड गरिएको छ। यहाँ स्कोरिङ पनि तपाईँले यो हेर्नुहोस् त, यसले यो डिएमएन वालले पानीलाई उता लिएर जान्छ भनेपछि यहाँ स्कोरिङ पनि हुने भएन। अनि उताबाट फेरि पानी जता गए पनि यो त मेन पानीको सोर्स त यहीँबाट जाने हो। र यसले चाहिँ इआइएमा पनि असर गरेन, पहिलादेखि बनेको छ, यो प्रोटोटाइपको लागि राम्रो हो।
सर हाम्रो डिस्चार्ज चाहिँ थाहा छैन कहाँबाट मारेको थियो?
डिस्चार्ज भनेको यही ठाउँबाटै हुनुपर्छ जस्तो लाग्छ। कस्तो अस्ति चाहिँ यहीँबाट भेलोसिटीहरू यहीँबाट मेजर गर्छ। हजुर, यसको चाहिँ निकाल्ने क्षमता त निकै छ, 7 देखि 8 किलोवाटसम्म छ। तर अहिले हाम्रो चाहिँ के छ भने प्रोटोटाइप मात्रै बनाउने भनेको छ, त्यसले गर्दाखेरि 750 भनेको छ, त्यसमा लसेस भएर अलिकता त्यसमा पछि गएर टर्बाइनलाई म चाहिँ चेन्ज गरेर अर्को टर्बाइन राख्छु भन्ने भने पनि पाइयो, चेन्ज गरेर राख्न पाइयो। अब जस्तै दिउँसो बेलामा चाहिँ पानी यता लगिन्छ, त्यो दिनजेलसम्म टर्बाइन चाहिँ चेन्ज गर्न सकिहालिन्छ नि त्यो। तर अहिले प्रोटोटाइपको लागि जे एभाइलेबल छ त्यही गरौँ भन्ने हिसाबले।
यसबाट कति वाटसम्म के हुन सकेको छ उत्पादन
यो डिस्चार्जबाट त अस्ति हामीले मेजर गर्दाखेरि 7 किलो वाटसम्म गर्न सकिन्छ भनेर भनिएको छ, 7 किलो वाटसम्म, 7 किलो वाटसम्म। र अहिले चाहिँ प्रोटोटाइप मात्रै भएकोले हामीले अहिले टर्बाइन हुन त यही डिस्चार्जबाट निकाल्न सकिन्छ, तर टर्बाइन जुन अहिले एभाइलेबल छ हामीसँग त्यो टर्बाइनले चाहिँ 750 वाटसम्मको मात्रै भन्नुभयो होइन, उहाँको साइट इन्चार्ज सरले 750 वाटको भन्नुभयो। र त्यसबाट पनि लसेसहरू केही हुन्छ, लसेस भएर अनि हामीसँग चाहिँ 750मा 250 भनौँ, 300 400 जति, 400-500 जति हाम्रो वाटको चाहिँ आउँछ।
यसले कति चाहिँ क्षमता हुन्छ त्यसको चाहिँ?
बत्ती
अब बत्ती त डिपेन्ड गर्छ कति वाटको लाउनुहुन्छ होइन। जस्तै अब मानव 300 वाटको छ, 400 वाटको छ, हामीले चाहिँ 10-10 वाटको लगायौँ भने अब त्यो 40वटा जाने भयो, त्यस्तो त्यो।
सर, जस्तै यो यहाँहरूलाई चाहिँ इन्जिनियरिङ क्याम्पसमा पढाउँदै गर्दाखेरि विद्यार्थीलाई हिजो यस्तो खालको चाहिँ यो विषय पढाउँदा कतिको चाहिँ अब अन्त लानु पर्थ्यो, कसरी पढाउँदै हुनुहुन्थ्यो?
पहिलाको एकदम सही कुरो गर्नुभयो। पहिला हामीले यो हाइड्रो पावर हाम्रो फाइनल इयरका स्टुडेन्टहरूले हाइड्रो पावरमा प्रोजेक्ट गर्नुहुन्थ्यो, इमेजिन मात्रै गर्नुहुन्थ्यो कि यो ठाउँमा पेन स्टक राख्दा राम्रो, यो ठाउँमा यो राख्दा राम्रो।
हजुर।
अब यहाँ के भइदियो भने रियल फिल्डमा आएपछि हामीले सबै कुरालाई हेर्नु पर्यो। त्यहाँ हामीले के मानिदिन्छौँ भने यताको रक राम्रो छ, यताको रक राम्रो छ। अब रियल फिल्डमा भनेको जस्तो राम्रो रक त पाइँदैन नि। जस्तो यो ठाउँमा हेर्नु भने एकदमै राम्रो छ, कहीँबाट पनि फल्ट हुने छैन, सेक्सन पनि एकदमै राम्रो छ होइन। तर अब हिउँदोको टाइममा जहाँ चाहिँ थोरै पानी आइरहेको बेलामा यदि हामीले यहाँ चेक ड्याम बनाउन सक्यौँ भने पानी चेक ड्याम बन्ने बित्तिकै डिस्चार्ज उसको हाइट बढ्छ, बढ्ने बित्तिकै उसको अहिलेको जतिको फ्लो छ त्यतिको फ्लो हामीले जेनेरेट गराउन सक्छौँ। किनभने ड्याम बनेपछि पानी जाँदैन, त्यहीँ अडिरहन्छ। त्यसले फ्लो चाहिँ हामीले राम्रो बनाएर त्यो हिउँदोको टाइममा पनि हामीले चाहिँ केही न केही मात्रामा, अब धेरै नहोला तर केही न केही मात्रामा बाल्न सक्छौँ। यदि थोरै मात्रामा पनि उत्पादन हामी गर्न
थोरै मात्रामा उत्पादन गर्न सक्छ।
सर, अब यो hydro power, mini hydro power बन्दैछ, यसले चाहिँ यहाँहरूको कलेजलाई, यस विद्यार्थीलाई कतिको फाइदा पुऱ्याउँछ?
धेरै फाइदा पुऱ्याउँछ सर। यो त हाम्रो स्टुडेन्टको लागि म के भन्दछु भने हामीहरूको लागि एउटा देखाउनलाई जुन हाम्रो मेयर साहबले जुन अभियान चाल्नु भएको छ, यो नेसनलको लागि नै भनौँ, एउटा चाहिँ स्टुडेन्टहरूको सोचाइमा भनौँ, कन्फिडेन्समा भनौँ, एउटा वरदान नै म भन्छु। यो सबै वरदान नै हो यो। किनभने यस्तो प्रोटोटाइप यति चाहिँ अब जस्तै हामीले थाहा छ धेरै जेनेरेसन हुँदैन, नहुँदा पनि हामीले केही गर्न खोजेका छौँ। हामीले गर्न खोजेको कामले गर्दाखेरि हाम्रो स्टुडेन्टहरूमा एउटा कन्फिडेन्स डेभलप हुन्छ, कस्तो हुनुपर्छ भन्ने पहिलादेखि नै सोच भयो भने त्यही आधारमा उहाँहरूले पछि ठुलो हाइड्रो पावरमा काम गर्नलाई उहाँलाई सजिलो भयो। उहाँहरूले के नयाँ कुराहरू इनोभेटिभ आइडियाजहरू लिएर आउन सक्नुहुन्छ। धेरै नै राम्रो छ, वरदान नै छ भन्छु म इन्जिनियरिङ कलेजहरूको लागि। यो त हाम्रो पूर्वाञ्चलभरि नै, अब म भन्छु नेपालभरिमै चाहिँ एउटा प्रोटोटाइप नै पहिलो हो जस्तो लाग्छ मलाई, पहिलो नै हो मेरो जानकारीमा।
नेपालकै प्रोटोटाइपको।
प्रोटोटाइपमा यसरी चाहिँ रियल फिल्डमै गर्ने र प्रोटोटाइप जस्तो गर्नु नेपालभरिमै पहिलो, मेरो जानकारीको आधारमा चाहिँ नलेजमा चाहिँ पहिलो हो जस्तो मलाई लाग्छ।
Thank you sir.
हजुरको शुभ नाम सर?
मेरो नाम प्रभात देव हो। म पूर्वाञ्चल क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थान धरान 8को चाहिँ सिभिल विभागको विभागीय प्रमुख हुँ। म अहिले विभागीय प्रमुख हुँ म। र म चाहिँ अहिले स्टुडेन्टहरूलाई हाम्रो फाउन्डेसन इन्जिनियरको भिजिट गराउने क्रममा रिटेनिङ वालहरूको कस्तो चाहिँ रकको स्टेबिलिटी हुनु पर्यो भन्दाखेरि यसमा हाम्रो मेयर साहबले पनि निकै नै हामीहरूलाई अवसर दिनुभएको थियो। त्यो अवसरलाई उपयोग गर्दै हाम्रो स्टुडेन्टहरूलाई पनि केही सिकाउँ, केही जानु, उहाँहरूको पनि धेरै नै इच्छा थियो, त्यो उहाँहरूलाई हामीलाई
अब इन्टेक चाहिँ तल छ सर, त्यहाँ पनि देखाउने कि इन्टेक संरक्षण कस्तो
प्रभाव
हिउँदको टाइममा पनि गर्न सकिन्छ।
मतलब बत्ती बढिरहनु सक्छ नि, पानीको मात्रै गर्छ, पानी स्टोर भयो नि त गर्दाखेरि।
होइन, यस्तो पानी स्टोर गर्नुहुन्छ होइन, तर उसको पानी स्टोर त हामी अहिले पनि गर्न सक्छौँ, रोक्यो भने गर्न सक्ने भयो। तर अहिले हाम्रो क्षमता त अहिलेकै आधारमा पनि 7 किलो वाटसम्म छ, तर हाम्रो अहिले टर्बाइन एभाइलेबल भनेको 750 वाटको मात्रै छ नि।
ए अँ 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 उम्,
पछि त्यही चेक ड्याम यहाँ बनाइदिनु भयो भने हिउँदको टाइममा थोरै थोरै पानी आइरहेकै हुन्छ होइन।
उम्, उम्, उम्,
आइरहेको बेलामा अब उसको के हुन्छ त, हाइट बढ्ने भयो होइन, उसको आफ्नै हेड बढ्छ, हेड बढिसकेपछि माथिको हेडबाट हेड डिफ्रेन्स बढ्यो, त्यही हेड डिफ्रेन्सबाट ऊ जाने भयो।
उम्, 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 उम्,
नेट हेड त त्यो छ, टेल वाटरमा पनि के होला, उसको पनि हेड माइनस गरेर नेट एभाइलेबल हेड कति छ त त्यहाँबाट हामीले गर्न सक्छौँ होइन।
उम्, उम्,
र यो ठाउँमा हेर्नुभयो भने जुन हामीले फिक्स एन्ड कन्डिसन भनेका थियौँ, अब ड्याम बनाएपछि फिक्स एन्ड कन्डिसन हुने चान्सेस पनि हुनु पऱ्यो, हुनसक्छ भने हेर्नु पऱ्यो।
उम्, अँ,
अब यस्तो हेर्नुभयो भने यहाँ चाहिँ 1 G minus 1 divide 1 plus E जुन हामी गर्छौँ होइन एक्जिट ग्रेडियन्टको लागि, त्यो पनि सेफ नै छ, किनभने स्पेसिफिक ग्राभिटी पनि राम्रै छ र भोइड रेसियो हेर्नुभयो भने पनि निकै अलिकति लिथिफिकेसन भएर राम्रै नै छ।
उम्, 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 उम्।
त्यही भएर फिक्स एन्ड कन्डिसन हुने चान्सेस पनि एकदमै कम छ।
हजुर, क्याम्पस जाने भिजिट अलिक टाढा टाढा हुन्थ्यो होइन। अब अघिल्लो ठ्याक्कै चाहिँ कस्तो भएन थाहा भएन, तर हामीले चाहिँ फिल्ड भिजिटको लागि माथि सङ्खुवासभाको अरुण हेर्न गएर थियौँ, तर त्यहाँ हामीले चाहिँ पावर हाउस चाहिँ देख्न पाएको थिएनौँ होइन। त्यो चाहिँ हामीलाई मनमा अलिक गुनासो रहिरहेको थियो, पावर हाउस हेर्न पाइएन भनेर। अब धरानमै प्रोटोटाइप बन्ने भयो, सानो खालको भए पनि मेकानिजम त एउटै हो नि त कुराकानी, अनि त्यही भएर हेर्ने अवसर प्राप्त मिल्यो, हामीलाई नजिकै पनि भयो है। अब अघिल्लो पटक चाहिँ सायद अब टाढा टाढा जानुहुन्थ्यो होला, हामीलाई खासै नलेज भएन त्यो कुराको।
भनेपछि यो जुन अहिले प्रोटोटाइपको झन् बन्दैछ नि, यसले चाहिँ फाइदा कति गर्छ होला जस्तो लाग्छ?
अध्ययनका
विद्यार्थीको
जस्तो यो
लागि
रेस्पेक्टको लागि
पढ्नका लागि
त्यो सिकाइको चाहिँ राम्रो अवसर हो हाम्रो लागि। सिकाइ किन भन्दाखेरि अब एक्सेसिबल छ नि त, हामी धरानकै विद्यार्थी भयौँ, अनि त्यसपछि यो बन्दै गरेको एयरपोर्ट पनि धरानकै भयो, त्यसो हुँदाखेरि जाने पढ्ने गर्ने चाहिँ हामीलाई सजिलो भयो भनौँ। हामीलाई बोलाउनु पनि भइरहेछ, यहाँको साइडको एकजना इन्जिनियर हुँदो रहेछ, उहाँले चाहिँ बिहिबारतिर इनागुरेट गर्छु भनेर भन्दै रहेछ, निम्तो दिनुभएको छ। अब सिकाइ हाम्रो त्यही हो। हस्, 48जना आएको, अहिले चाहिँ 48जना हो, अहिले चाहिँ तलै ओर्ले हुँदो रहेछ।
कतिजना?
हामी चाहिँ यहाँ माथि अब एकछिन हुँदैछौँ। ल हस्, हुन्छ, thank you.
इन्जिनियरिङ क्याम्पसका विद्यार्थी पढ्दै गरेका विद्यार्थी।
आज मेयर साहबभन्दा अघि जाने भयो आज यो प्रोटोटाइप विद्यार्थीहरू आउँदा होइन कस्तो महसुस हुँदो रहेछ कि अब हामीले गरेको केही न केही सदुपयोग भइरहेछ।
हजुर हजुर। उहाँहरूले चाहिँ यो कुरामा चाहिँ कस्तो छ भने उहाँहरूले अलिकति प्र्याक्टिकलमा अब हाम्रो यहाँको यो इन्जिनियरिङ उसमा चाहिँ के भइरहेको छ भने 70% चाहिँ थ्योरिकल हुन्छ, 30% चाहिँ प्र्याक्टिकल हुन्छ र प्र्याक्टिकल चाहिँ अलिक बढी हुनुपर्नेमा त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्र्याक्टिस चाहिँ कमी भइरहेको छ र यस्तो काम भएको ठाउँमा चाहिँ उहाँहरूले प्र्याक्टिस गर्ने धेरै मौका पाउने भएकोले गर्दाखेरि उहाँहरू चाहिँ धेरै खुसी हुनुभएको छ।
डिस्टर्ब नगरौँ न।
र भोलिपर्सि पनि आउने अनि आउने कन्स्ट्रक्सनमा पनि हामी पनि इन्भल्भ हुन्छौँ, हामीलाई पनि मौका दिनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ र त्यो पनि राम्रो कुरा, किनभने हामीले उहाँहरूलाई पनि एउटा शिक्षा दिने अथवा त्यो एउटा एक्सपिरियन्स पनि वर्कको लागि उहाँहरूलाई उ गर्ने इन्भल्भ गर्ने ऊ हुन्छ, मौका हुन्छ र यो धेरै राम्रो भइरहेको छ। उहाँहरूले पनि त्यही महसुस गर्नुभएको छ।
धन्यवाद।
हाइड्रो हो होइन। अब यो फेरि हिउँदमा चाहिँ है फेरि हामी विन्डको बनाउँछौँ। मैले देखेको थिएँ स्पेस चाहिँ विष्णु पादुकाको वडा कार्यालय उतापट्टिको बरको फेदमा, जहाँ म चाहिँ यसो फलाइचामा बसेर किताब घन्टौँ पढेर बस्थेँ, त्यहाँ हावा चलेको चलेकै गर्दा फागुन चैत वैशाखसम्म 3 महिना चाहिँ त्यहाँ पनि हामी यसो टर्बाइन यस्तो घुमाएर होइन हावाबाट बिजुली निकाल्छौँ।
हावामा
त्यहाँ पनि सानसानो खालको फागुन आउनु दिनु नि,
हामी फेरि फागुनमा उता कुद्नुपर्ने हो, जे होस् जिम गइराख्नु नपर्ने भयो।
उता कुद्नुपर्छ। त्यहाँनिर चाहिँ हामी उसको के अरे विन्डको निकाल्छौँ भन्ने सोचिरहेको छौँ हावाबाट होइन, त्यो पनि नमुना हुन्छ।
हावाबाट बिजुली।
एकदम
त्यतिखेर अब यहाँको पानी ठिक निस्किँदैन, त्यतिखेर चाहिँ हावा क्या, पानी नहुँदा हावा, हावा नहुँदा पानी, यस्तो छ। अब
अब धरानमा पानीबाट मात्र होइन हावाबाट पनि बिजुली निस्क्ने,
हावाबाट पनि बिजुली निकाल्छौँ। यो मैले घोषणै गरेँ होइन, यसपालि हामी निकाल्छौँ, त्यहाँबाट निकाल्छौँ। तर त्यत्रो ठुलो खपत गर्ने किसिमको होइन, जस हामी सुरुमा प्रोटोटाइपहरू विकसित गर्छौँ होइन, अनि त्यही प्रोटोटाइपलाई एक्सपान्ड गर्दै गर्दै नै प्रोजेक्ट बन्ने हो है, त्यस्तो छ। र
तपाईँको योजना अनुसार वास्तवमा तपाईँले जे परिकल्पना गर्नुभयो प्रोटोटाइप मान्छेले त्यति सानो किन भनेर भन्थे कि आज विद्यार्थीहरू आए उनीहरू खुसी भयो कि।
हो त्यही त भनेको त यो।
छक्क पनि पऱ्यो।
अनि फेरि कस्तो छ भने मैले चाहिँ अलिक मेरो बानी नराम्रो के छ भने नि, मैले बोलेपछि गर्नुपर्छ जस्तो लाग्छ है। मैले एउटा चुनाव लड्दै गर्दा के भनेको थिएँ भने धराने जनताले पानी राम्रो नखुवाइन्जेलसम्म म पाखा भित्तामै हुन्छु भनेको थिएँ नि।
त्यो त राम्रो हो नि सर।
आज त्यही छ त होइन, म त त्यहाँ बाध्यताले बसिरहेको छु अफिसमा त बस्नै पर्ने भएकोले होइन।
मेयर
I enjoy यहाँ क्या आई है, त्यस्तो हो गरिन्छ भन्ने
साहब जस्तै अब तपाईँले कल्पना गर्नुभएको थियो यस्तो हुन्छ अथवा यसरी तपाईँले अघि भन्नुभयो जेसिबी नचलाई डोजर नचलाई चाहिँ यत्रो विकास निर्माण हुन्छ भन्ने सोच्नु भएको थियो?
सोचेको थिएँ मैले। किनभने डोजर ल्याउने बित्तिकै त यहाँ यो पानी सबै दबिहाल्छ। यहाँ डोजर चलाउँदै ल्याउँ कि यो पानी उतै हराउँछ। त्यो मैले धेरै ठाउँमा देखेको छु नि त है। अहिले मेलम्चीमा किन त्यत्रो त्यत्रो गइरहेछ भन्दाखेरि त्यहाँ सबै उत्खनन गरिएको रहेछ है। त्यसले गर्दाखेरि यो प्राकृतिक ढुङ्गाहरू छन् नि है, यो खालको ढुङ्गाहरू चाहिँ चलाउनु हुँदैन क्या, त्यही हो त्यसको चाहिँ नि स्ट्रक्चर है। ती प्राकृतिक यो ढुङ्गाहरू हामीले चलाएर यो फुटाउन थाल्यौँ, यहाँ तपाईँको बालुवाको रास जस्तो मात्रै बनायौँ भने पानी यहाँदेखि उ त्यहाँ 10 मिटर बग्दा बग्दै हराइहाल्छ, त्यो हुन्छ। त्यसले गर्दाखेरि अब यो हो र यसलाई पनि हामीले बचाउँदै गरेका छौँ यसपालि। त्यसले गर्दा नै हामीले चाहिँ यो डोजर सोजर केही पनि नलिएको होइन, नत्र त्यो पनि ल्याइन्थ्यो होला नि, के छ र एक्सकाभेटर त जहाँ पनि त जान्छ होइन, भत्काउँदै भत्काउँदै ल्याउँथ्यो बनाउँथ्यो नि, त्यस्तो छ। र यसरी एउटा अर्ग्यानिक टाइपको चाहिँ नि हामीले प्रोजेक्ट बनाएको छौँ र साथीहरूले त्यस्तो छ। अब यहाँबाट चाहिँ हाम्रो तल पानी जान्छ, तल हेरौँ अनि त्यसपछि जाउँ है।
हुन्छ सर।
ल यो ए साथी हो, यो टेक्निकल साथीहरू कता कता हो, के भयो के भयो?
दर्शक मित्रहरू, अब यो इन्टेक हो, इन्टेकबाट पानी अघि परीक्षण गरिएको थियो, अब पूर्ण रूपमा पाइप जोडिसकेको छ। अब यहाँबाट पानी पास गर्ने तयारी भइरहेछ। पानी पास गर्नको लागि पाइपहरू तल लगिरहेछ र भर्खरै सिभिल इन्जिनियरिङका विद्यार्थीहरू पनि आएर यहाँको डिजाइनिङहरू उहाँहरूले सिक्ने मौका पाउनुभयो, हेर्ने मौका पाउनुभयो। यहाँको भौगोलिक अवस्था कस्तो छ, कस्तो हुनुपर्छ भन्ने कुरा उहाँहरूको गुरुले, शिक्षकले सबै जानकारी दिएर जानुभएको छ। विद्यार्थीहरूले के भन्नुभएको छ भने यो एउटा प्रोटोटाइपको भए पनि सिक्ने मौका उहाँहरूको लागि, अध्ययनको लागि चाहिँ अत्यन्त राम्रो भन्नुभएको छ। र उहाँहरूलाई सिकाउने टिचरले पनि यो पहिलो नै हो प्रोजेक्टको रूपमा, नमुनाको रूपमा, र जसले गर्दाखेरि विद्यार्थीहरूलाई पनि सिक्ने हेर्ने मौका पाएको छ भन्ने जानकारी दिनुभएको छ। अब पानी यहाँबाट पास गर्ने तयार भइरहेको छ। पानी कतिको आउँछ भन्ने कुरोहरू। यो इन्टेक छ, इन्टेकमा चाहिँ पानी अघि झारिसकेको छ, परीक्षण गरिसकेको छ। अब यहाँबाट पास गर्ने तयारी भइरहेको छ।
अनुभवको कुरा त हो, कस्तो अनुभव भइरहेछ?
म त के अरे अनुभव त के अनुभव गर्नु त, त्यस्तो खासै खुसी पनि छुइनँ, दुःखी पनि छुइनँ, सेम हो, आफै गर्ने काम गरियो त्यति त हो।
पानी चाहिँ झारियो।
तर अब अनुभवकै कुरा गर्दाखेरि चाहिँ अब जुन हामीले चाहिँ एउटा नयाँ नयाँ कल्चर सुरु गरेका छौँ कि हामीले, त्यो चाहिँ सबभन्दा ठुलो सफलता हो। यो पानी के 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 भन्दा पनि नेता, कर्मचारी र ठेकेदार यो तिनजनाको आशा गरेर बस्यो भने देश उँभो लाग्दैन है। हर्क साम्पाङले देश बनाइदिन्छ भनेर कसैले सोचेको छ भने त्यो पनि गलत हो है। मैले कहाँ बनाउन सक्छु, एक्लैले बनाउन सक्छु र? सक्दिनँ नि है। सबैजना आएर चाहिँ बन्दैछ क्या होइन। हेर्नु त त्यहाँ ढुङ्गा फुटाएर हातले हौ यहीँदेखि बोकेर जान्छौँ सिमेन्ट हामी त्यत्रो टाढो है, बालुवा एभ्रिथिङ बोकेर गएर हातैले ड्याङ कि ड्याङ गरेर चाहिँ काम यत्रो गऱ्यौँ हामीले। यो सबै मिलेर गर्दाखेरि सम्भव भएको हो। त्यसले गर्दाखेरि म एउटा सन्देश के दिन चाहन्छु भने कोही नेता आएर देश बनाइदेला, कोही कर्मचारीले बनाइदेला अथवा कोही ठेकेदारले बनाइदेला भनेर कसैले आशा गरेर हामी बसेका छौँ भने त्यो गलत हो। त्यही भएको कारणले हामी सबैजना जुटेका छौँ। हाम्रो यो चाहिँ अभियान अब धरानको मात्रै अभियान रहेन मैले देख्दाखेरि। हुन त यो धरानको भूगोलभित्र धरानको जनताको प्रत्यक्ष सेवा सुविधाको लागि भइराखेको छ, तर यहाँ श्रमदान गर्न आउनेहरू भनेको चाहिँ नि धरानभित्रको मात्रै होइन है, धरानभन्दा बाहिर बाहिरका है मान्छेहरू पनि आइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि अति राम्रो कुरा भइराखेको छ। अस्तिको दिन हाम्रो दिप दाइ पनि आउनुभएको रहेछ, ए अस्तिको दिन र हिजो
हिजो हो त
उहाँसँग भेट्न पाइएन। के अरे नायिका पनि आउनु भएको थियो अरे, कोही को नायिका भन्ने सुनेको थिएँ हो।
रेखा थारू सहयोग पनि गर्नुभयो।
अनि सुदन किराँती हाम्रो चाहिँ नि माननीय ज्यू
माननीय
गोविन्द केसी पनि तपाईँलाई
पनि आउनु
भेट्न खोजिरहनु भएको छ।
भेट्न जानुभएको रहेछ होइन? उहाँ त इलाम गइसक्नुभयो,
हो।
ए आज
ए
कार्यालय पुग्नु भएछ, बन्द शनिबार बिर्सिनु भएछ कि
ए
शनिबार पऱ्यो नि त।
उहाँले।
ए ए त्यस्तो छ। अनि अब ठुला ठुला नेताहरू पनि आउनुहुन्छ भने म आधी घन्टा जति चाहिँ काम गर्नु लाउँछु, धुलै धुलो हिलै हिलो होइन होइन, माटो छुनुपर्छ क्या, कहाँ म ठुलो नेता हुन्छ भनेर हुँ भनेर कुदिनेर हुन्छ हौ। माटो छुनु पर्यो, पसिना बगाउनु पर्यो, अनि न थाहा हुन्छ होइन र। यी हिजो झारो खेल्दाखेरि हेर्नु त हातहरू पुरै काटेको छ, पछि चाहिँ ग्लोभ्स लगाइयो।
भनेपछि अब मेयर हर्क साम्पाङलाई भेट्नको लागि ठुलो नेता आउनु बाहेक अरू सबै आइसके भन्दा हुन्छ।
उहाँहरू पनि आउनुहुन्छ, एक न एक दिन आउनुहुन्छ। आउनुभयो भने त्यही हो, मैले भने के अरे श्रम गर्न लाउँछु, जाने बेलामा अलिकति माटो दिइपठाउँछु प्लास्टिकमा पोका बनाएर है। त्यही हो, माटोलाई माया नगरेर देश बिग्रेको जस्तो लाग्छ, त्यसले गर्दाखेरि हो। र उहाँहरू आउनुहुन्छ अब हेर्नुहोस् है त, चुनाव पनि आउँदैछ नि, आउनुपर्छ के र आँसु सम्झिँदा। जस आजको जुन हाम्रो सफलता छ यो मेरो एक्लैको सफलता होइन। कतिले भने हर्क साम्पाङका एक्लैको भन्छ, के मेरो एक्लैको र, म त यसो सामान्य एउटा औजार, एउटा माध्यम, एउटा चाहिँ नि आह्वानकर्ता मात्रै न हुँ। सबै गर्ने त यहाँनिर चाहिँ नि होइन, दिन रात खट्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सफलता हो।
र जे जति धरानले आज एचिभ गरेको छ है, एउटा सन्देशात्मक एउटा उपलब्धि त ठुलो छ हाम्रो है। त्यत्रो ठुलो पहाड त बोकेनौँ हामीले, केही पनि बनाएनौँ, तर एउटा मेसेज चाहिँ हामीले यति दूरत्तर मेसेज दिन सकेका छौँ है। त्यो सम्पूर्ण कुराका लागि हामी सबैजना उत्तिकै तपाईँको छैन होइन, हामी सबैजनाको उत्तिकै योगदान छ। इभन तपाईँहरूको है, हामीलाई चाहिँ नि साथ सहयोग गरिरहनु हुने मिडियाकर्मीहरूको सबैको तपाईँहरूको चाहिँ नि मेहनतले गर्दाखेरि आज यो भइराखेको छ। अब भोलि पर्सिदेखि निसानेको हुन्छ, अनि त्यस पछाडि एवं रीतिले अब हामीलाई अलिकति टाइम लाग्ने चाहिँ अब यो ठुलो हाम्रो ट्याङ्की बनाउने भन्ने कुरामा छ, त्यो पनि तर हामी डाङ्किडाङ बनाइहाल्छौँ। अब पर्सि सोइल टेस्टको रिपोर्ट आउँछ, त्यसपछि फेरि त्यो पनि त्यही हो, हाम्रो स्पिड त्यही हो होइन। डाङ्किडाङ बनाएर पानी लगेर तल चाहिँ हल पानी बनाउनुपर्छ थोरैमा पनि। र यो हाम्रो ड्रिम सम्भव हुँदैछ। यहाँहरू सबैलाई के भन्न चाहन्छु ल, धन्यवाद।
हस् हस्, thank you.